सरकारले राजनीतिक दलका शीर्ष नेतामाथि निगरानी बढाएको छ। जेनजी आन्दोलनबाट भागेको दलीय सरकारका प्रधानमन्त्री, गृहमन्त्री, शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राहदानी विभागले पासपोर्ट रोक्का गर्नेबारे छलफल थालेको हो। आन्दोलनको जगबाट विस्थापित केपी शर्मा ओली नेतृत्वको सरकारका ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गर्दै प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रयोजनका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका थिए। कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्रीहरू आरजु देउवा, दीपक खड्का, पृथ्वी सुब्बा गुरुङसहित नेताहरूको पासपोर्ट रोक्का प्रक्रिया अघि बढाएको विशेष स्रोतको दावी छ। उनीहरूमाथि छानबिन प्रक्रिया नै अघि बढाउने गरी सरकारले यस्तो कदम चालेको बताइएको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने विषयमा अध्ययन गरिरहेको पुष्टि गरेका छन्। तर उनले को को नेताको पासपोर्ट रोक्का गर्ने भन्ने विषयमा खुलाउन चाहेनन्। बिहिबार मन्त्री परिषदको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री खरेलले पासपोर्ट रोक्काबारे राज्यका संयन्त्रले अध्ययन गरिरहेको बताए। नेताहरूले पासपोर्ट रोक्का मात्र होइन, आवश्यक परे उनीहरूलाई अनुसन्धानको दायरामा पनि ल्याउन सक्ने खरेलको भनाइ छ।
पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ। धन्यवाद।
माओवादी अध्यक्ष प्रचण्डको पछिल्लो अभिव्यक्तिले पनि त्यसतर्फ सङ्केत गरेको छ। उनले बिहिबार पार्टी बैठकमा सम्बोधन गर्दै नेताहरूलाई विभिन्न बहानामा जेल हाल्ने र प्रतिक्रियावादीले संविधान मास्ने, अन्तरिम सरकार जारी गर्ने र देशमा विभिन्न बहानामा अराजकता मचाएर प्रतिगामी शक्ति हाबी गराउने खेल भइरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणाले यही असोज 3 गते नयाँ पासपोर्ट बनाएको बताइएको छ। गत आन्दोलनका क्रममा घर जलाउँदा सबै कागजात जलेकाले नेताहरूले राहदानी बनाएका हुन्। नेताहरूले नयाँ पासपोर्ट बनाएको सूचना सरकारले केही दिन अगाडि नै पाएकाले विदेश जान सक्ने भन्दै तत्कालका लागि पासपोर्ट रोक्काको तयारी भएको सरकारले जनाएको छ। सम्पत्ति शुद्धिकरण विभाग, नेपाल प्रहरीको सीआईबी र राहदानी विभागले उनीहरूको पासपोर्ट रोक्का गर्नेबारे छलफल गरिरहेको स्रोतले बतायो। सम्पत्ति शुद्धिकरण विभागले राहदानी विभागलाई पत्राचार गरेर उनीहरूको पासपोर्ट रोक्का हुन सक्छ। राहदानी ऐन 2076 को दफा 12 मा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छानबिन गर्न अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोका राख्न पत्र लेखेर पठाउन सक्नेछ। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण विभागको टोलीले देउबा निवासबाट मुचुल्का उठाएको थियो। देउबा निवासमा पैसा भेटिएको भिडियो सार्वजनिक भएपछि त्यसबारे छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागको टोली मुचुल्का उठाउन पुगेको हो। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट प्रदर्शनकारीले पैसा फाल्दै गरेको भिडियो पनि सार्वजनिक भएको थियो। त्यसपछि विभागको टोली त्यहाँ पनि मुचुल्का उठाउन पुगेको थियो।